यो चाहिँ गोब्राबाट माथि कुन ठाउँबाट यो उता सुर्खेत जाने बाटो हेर्नु त हाइवे हो। बाटो चाहिँ यस्तो हुनुपर्छ कि पहाडको बाटोमा होइन। बिजौरा र बेतानको बिचको बाटो डबल लाइनको हाइवे हो। दामी पनि त्यस्तै रहेछ नि त बाटो। दामी छ ल यार बाटो त।
ओ भाइ साहब, क्या है
क्या बाटो दामी हो नि, दामी छ नि बाटो त।
ओ गाइसहरू, के हो बाटो यो?
सबैभन्दा मिल्नेको बाटो त्यहाँनिरै छ कि जस्तो लाग्छ। हामी त्यहाँ निस्क्यौँ नि, त्यहाँनिरै हो क्या मिल्नेको बाटो होइन।
अलिअलि अलिअलि अब गयो तलतिर त। त्यसमा चाहिँ उठ्यो।
हो यस्तै बाटो भएपछि झन् बिग्रिनु नि पहाडको बाटो धेरै राम्रो छ नि बाटो यार। हाम्रो उताको हाइवे भन्दा त होइन, पहाडको बाटोमा यस्तो बनाइदिने बाटो, सोल्टाबाट उता चिसापानी जाने बाटो पनि यस्तै बन्ने त होला पछि। बिस्तारै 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 पछाडि क्या ल ल हानौँ। किन हान्नु भनेकोमा राखिन्छ। ओ दामी छ बाटो। लाइन राखेन कि होइन, पोलहरू त यहाँ पानी परेन त। एकजना मात्रै भए चाहिँ हान्ने भनेको होइन होला त्यस्ता। दामी छ नि ठाउँ त यताको। यहाँबाट हामी अब बिजौरा बजार निस्किँदै अब कहाँ हुन्छ, कुइने हुन्छ कि बडीगाउँ हुन्छ, त्यहाँ निस्केर सिधै हामी कैलाली जाने हो। फेरि सुर्खेतको बाटो एकदम राम्रो छ बाटो, गाउँ आयो होइन। बिच भएको थिएन यो कुन ठाउँ हो त यो? नाम चाहिँ लेखा केही छैन, तर बाटो चाहिँ यति राम्रो बनाएको छ, तर गाउँ यति सानो छ होइन। हाम्रो उतातिरको हेरौँ न, त्यो चाहिँ अब यति चौडा बाटो बनाएको छ, अनि यस्तो बाटो पाहाडको बाटोमा अनि बन्दैछ अझै पुरै बाटो। हेलो बाजे, नमस्ते बाजे। यो बाटो कहाँ जान्छ बाजे?
यो बाटो अब जहाँ
हजुर, सुर्खेत भन्नाले यहाँ अगाडि यो कुन गाउँ हो यो?
यो भुँडो बिजोरा आउँछ
भुरे बाबर, बिजौरा। बिजौराबाट घुट्टु।
गुठो
हामी कैलाली निस्किने हो। कैलाली निस्किनुको लागि कहाँबाट जानु पर्यो?
आज यहाँ ऊ होइन पसल नास्तावाला पसल
पसलहरू
पसल यहाँ बिजोरा बजारमा,
हो।
यहाँ छैन है।
त्यहाँबाट उँधो कहिले जानलाई बिजोराबाट उँधो
यस्तै बाटो छ, राम्रो छ, पुरै बाटो राम्रो यस्तै हो।
बाटो यस्तो त्यो हेमन अलिक कच्चा छ तलतिर गुठबाट जान तपाईँ
यता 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 कहाँसम्म पिच हो यो?
यो पर लकाम बेतान हजुर
बाजे तपाईँ पैसा सक्यो हाम्रो होइन सबै। अनि अब बरु तपाईँको होटलमा बरु राखिदिन्छौँ होइन। अनि यसो भात सात दिनु न हामीलाई।
भात हाम्रो गाउँ त यता हो, अब तपाईँ यतै आइसक्नु हो।
होटलाकै बरु होइन,
2-3 दिन जति लगाउनुहुन्छ बरु।
होटलै लगाउनु हाम्रो।
यहाँ मिल्छ त बजारमा
पैसा सकिगयो त बजार त मिल्ला खाने चिज
खाने त हाम्रो घर त परेको, मेरो त अब बुढी मात्रै छ, कोही छैन बनाउने जस्तो छ।
नै बनाउनु त हामी आफै बनाइहाल्थ्यौँ। अब खाना दिने यता बस्ने दिने भएपछि
कति
कति दिन नै, एक दिन, आजको दिन, भोलि त गइहाल्छौँ हामी घुमेर।
यहाँ पनि छन्, यो हिँडेर पनि दिन्छन् हजुरलाई, बाटो एकजना यो पसल जस्तै छ र तपाईँले अब सहयोग गर्छन्। यो हिँड्ने रहेछ घर एउटा
नाइ त्यो त हो, पैसा हो कि सबभन्दा।
पैसा सिद्धियो।
अँ
कहाँबाट आउनुभयो तपाईँ?
हामी कैलालीबाट घुम्दै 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 आएको,
कताबाट आउनु पहिले आउनुहुन्छ?
हिजो निस्केको, उता कहाँ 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 गयो कहाँ गयो
म पर धनगढीबाट आएको, अनि भएर
ए यता त अब त्यस्तो छैन त हजुर, हाम्रा दुई बुढाबुढी छौँ, आवश्यक छैनौँ।
नाइ कसो तपाईँको बरु के गोरु जोतिदिउँला बरु हामी।
कहाँ। आजभोलि गोरु जोत्ने सिजन त छैन, बरु के छ कामहरू, कहाँ
अँ यसो
कामहरू हामीसित त के हुने अब त्यस्तै छ, हामी त कुटिनेटी हेरेर खान्छौँ, केही नै गोडमेल गर्ने, भात पकाउने एकछिन त्यस्तो केही खाने आराम।
कामसाम बरु गरिदिने, यसो भातसात खानको लागि, साँझ सुत्नको लागि।
मैले घुमेर आएँ बजार, बुढो मान्छे घरतिर बसेर टेन्सन हुन्छ, बजार गयो चिया सिया पियो।
ए
त्यसो भने समस्या भइगयो त है।
यहाँ स्कुलतिर त्यतातिर पनि त्यो प्रयास गर्छन् त केटाहरू, अब त्यो स्कुल छ त्यही बजार छ, सानो बजार।
तपाईँको घर कता पर्यो यहाँ नजिक?
मेरो घर त पर यो गाउँको पर पल्लो।
तपाईँको नाम?
नाम धनबहादुर साउद।
ए।
धनबहादुर साउद। अगाडि जान्छौँ, अब त्यतातिर बस्ने जस्तो व्यवस्था मिलेन भनेपछि तपाईँलाई खोज्दै आउने हो है हामी। ल तपाईँलाई खोज्दै आउँछौँ हामीले, त्यस्तो बस्ने मिलेन भनेपछि। ल बाजे, बाई बाई।